अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो सात जन्महरू। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। आज मे 24 को लागि विषयको शीर्षक छ the seven births, सात जन्महरू। यो शब्द हामी सामान्यतया चर्चा नगर्ने खालको यो शीर्षक छ, तर यो पनि पुष्टि हुन्छ यसबाट कि स्वामीजीले हाम्रो धेरैजसो मनमा खुल्दुली हुने सबै किसिमका प्रश्नहरूको कहीँ न कहीँ उत्तर दिनुभएको रहेछ। त यो स्वामीजीलाई प्रश्न उत्तरको रूपमा यो आएको छ। कसैले प्रश्न सोध्नु भएको छ र स्वामीजीले त्यसको उत्तर दिनुभएको यो कन्टेक्स्टलाई त्यसैलाई चाहिँ यो यसमा सङ्ग्रहित गरिएको छ उहाँको उत्तरलाई। र हेरौँ, यसमा धेरै सोचेर हामीले परम्परागत जस्तो किसिमले मेरा जन्महरू भनेर सोच्छौँ त्यस्तो नहोला कि, अथवा ओपन माइन्डेडली आफूले चाहिँ यसलाई आज ग्रहण गर्ने कोसिस गरौँ। हामी जुन किसिमको हामीले परम्पराबाट हामी दीक्षित भएका छौँ, सिद्धहरूको परम्परा र उहाँहरूको व्याख्यालाई आज आत्मसात गर्ने कोसिस गरौँ। हाम्रो मनमा सधैँ उठिरहने प्रश्न हो कि हाम्रो पहिला पनि जन्म थियो अथवा हाम्रो पछि पनि फेरि जन्म हुन्छ। म पहिला कहिले जन्मेको थिएँ भनेपछि पुरानो, मेरो पुरानो जीवन, मेरो पछिल्लो जीवन भनेर प्रश्न मनमा घरिघरि आइरहन्छ। र धेरैजनाले त्यो उत्तर पनि दिनुहुन्छ आफ्नो आफ्नो किसिमले। हाम्रो यति बृहत छ हाम्रो यो दायरा, हाम्रो यो जुन ठाउँमा हामी बसेका छौँ, यो नेपाल, भारत र यो विशेषतः यो हिन्दू भनेर जुन चिनिन्छ अथवा सिन्धु भन्दा यतापट्टि भनेर चिनिन्छ, जहाँ धेरै पहिलादेखि नै, हजारौँ वर्ष पहिलादेखि नै एउटा सिभिलाइजेसन एकदम उन्नत अवस्थामा थियो भनेर हामी बुझ्दछौँ। त यो यति धेरै फरक किसिमले सोच्ने र उत्कृष्ट सोच भएका ऋषिमुनिहरू भन्छौँ, दार्शनिक भन्छौँ अथवा हाम्रो भाषामा यी सबैहरू यहाँ थिए। त यसलाई विभिन्नले विभिन्न किसिमले उत्तर दिएका छन्। कसैले हुन्छ, कसैले हुँदैन, यसरी हुन्छ, कसैले हाम्रो चोइस रहन्छ, कसैले चोइस रहँदैन। यो जुन नर्क, स्वर्ग, फलानु सातवटा तल अथवा सातवटा माथि अथवा सातवटा तल, इभन कता मैले बाइबल त पढाएको छैन, श्री युक्तेश्वरको त्यो किताबमा होली साइन्समा त्यहाँ कम्पेयर लाइट्स, सेभेन लाइट्स, यो विभिन्न सातवटा द्वार भनेर यो उहाँले कम्पेयर गर्नुभएको छ, सायद त्यहाँ पनि छ। यो सात भन्ने शब्द चाहिँ आउँदो रहेछ। हामीभन्दा मुनि कतिवटा पाताल छ भने सातवटा लेयर छ, कुन कुन के के तल तला तल पाताल सुतल कुनी के के भनेर सातवटा, माथि पनि कतिवटा सातवटा, विभिन्न नाममा विभिन्न तरिकाले एउटै चिजलाई पो भन्न खोजेको हो कि हामीलाई थाहा छैन, आफ्नो अनुभवमा छैन। कुनै दिन होला तब भनौँला। अब हामी जुन सिद्ध गुरुहरू हुनुहुन्छ अथवा हाम्रो भाषामा त सिद्ध नै भनिन्छ, स्वामीजीहरूले उहाँको अनुभव र उहाँको जुन ज्ञान छ त्यसको आधारमा यसको उत्तर दिँदै हुनुहुन्छ। तर यो जन्म, पुनर्जन्म, पूर्वजन्म, यो सबै चिज हामी सोचिरहेका हुन्छौँ र हामीलाई प्रश्न हुन्छ, खुल्दुली हुन्छ विभिन्न चिजहरू पढ्दाखेरि, सुन्दाखेरि। अर्को प्रश्न त्यसमा के हो भने सातवटा जन्म हामी जेनरली हामी जति बेला हाम्रो जुन परम्परा छ, हाम्रो लोकल परम्परा यतातिर पनि अनि भारतमा पनि त्यसै गरी परम्परा रहेछ, सबै त लगभग लगभग एकै ठाउँबाट आएको होला। त कतै यो श्राद्धहरू फलानुहरू गर्दाखेरि होइन, यो यस्तो कर्म गर्यो भने त 7 पिँढी तर्छ, 7 पुस्ता तर्छ भनेर भन्ने चलन छ। अथवा एउटा बिग्रियो भने यसको 7 पुस्ता अब गयो, खराब भयो भनेर पनि भन्ने चलन छ। त यी शब्दहरू, यो 7 पुस्ता, 7 जन्म, यस्ता शब्दहरू आइराखेकै हुन्छन्। ठ्याक्कै एउटासँग अर्को नमिले पनि यो 7 भन्ने शब्द चाहिँ आइरहँदो रहेछ। कता कता हाम्रो 7 चक्र भनेर भनेको पनि त्यसैसँग जोडिएको हो कि थाहा छैन, यो के हो, तर यो 7को बडा महत्त्व छ। र यहाँ सोधिएको छ स्वामीजीलाई, कुनै ग्रुप, कुनै भिडले अथवा कसै कुनै व्यक्तिले प्रश्न गर्यो जुन सङ्ग्रहित भएको छ, स्वामीजी यो 7वटा अघिल्लो जन्म र 7वटा पछिल्लो जन्म भनेर जुन मानवको भनिन्छ, मानिसको, एउटा व्यक्तिको, त्यो भनेको के हो, त्यसको अर्थ के हो, त्यसको अर्थ के हो? त स्वामीजी त्यसैको उत्तर दिनुहुन्छ। यसमा छोटो छ आज, तर बुझ्नुपर्ने कुरा छ यो, किनभने हाम्रो पनि बीचबीचमा कुरा भइरहन्छ, तर कहिले पनि हामी स्वामीजीकै शब्द लिएर उत्तर गरेका छैनौँ। मूल रूपमा त त्यही नै हो। त स्वामीजी यहाँ भन्दै हुनुहुन्छ 7 जन्म, कहाँ 7 मात्रै, यो त कति हो कति छ, अनन्त अनन्त जन्म छ। त जन्म के को हुन्छ? हामी फेरि विचार गरौँ, हामी आत्माको शरीरीकरण हौँ भनेर भन्यौँ। अब आत्मा भन्ने शब्द राखिदिएपछि त आत्माको अर्थ त हाम्रो ट्रेडिसनली धेरैवटा दिइएको छ, तर हामी जुन शब्द केलाउँछौँ अथवा हामी व्याख्या गर्छौँ सरलीकृत कुण्डलिनी योगमा, त त्यहाँ आत्माको मूल जुन आत्माको पनि आत्मा भने पनि जे भने पनि के कारणले हामी जस्तो छौँ त्यस्तो छौँ, त्यही त होला आत्मा। भनेपछि एउटा अधिष्ठानको रूपमा ब्याकग्राउन्ड जुन जसमाथि उभिएको छ त्यो त परम चेत नै उभिएको छ, त्यो स्थिर परम चेत, त्यो इनहेरेन्ट छ त्यसमा। एउटा गतिमान छ कुनै चिज जसले गर्दा यो शरीर निर्माण हुन सकेको छ, हामी केही गर्न सक्षम छौँ। तर यो दुइटैको बिचमा लिङ्क गाइड गर्ने चिज केही छापहरू सङ्कलित भएर म्याग्नेटिजममा, त्यो चुम्बकीयतामा बसेको छ, जसलाई हामी छाप भन्दछौँ, संस्कार छापिएको भनेर भन्छौँ। अब त्यसलाई विभिन्न भाषामा कसैले सञ्चितबाट लिएर आएको अलिकति हामीले यो उसमा यो जन्ममा चाहिँ त्यसलाई भोगेर त्यसलाई पुरा गर्नु छ, हिसाब किताब पुरा गर्नु छ भनेर भनिन्छ। तर स्वामीजी भन्नुहुन्छ यो संस्कार जुन छ छाप, त्यही त हो मूल रूपमा जसको हामी कुरा गरिरहेछौँ। कसको जन्मको कुरा गरिरहेछौँ? एउटा त अनन्त जो स्थिर छ, त्यो न कहिले जन्म लिन्छ न कहिले त्यसको मृत्यु हुन्छ, त्यो स्थिरको त कुरै भएन, स्थिर त सिद्धियो। जुन गतिमान अहिले तुरुन्तै खर्च हुनलाई निस्किएको छ त्यो त खर्च भइहाल्छ, सिद्धिन्छ, त्यसको पनि जन्मको हामी कुरा गरिराखेका छैनौँ। त के को कुरा गरिरहेछौँ भनेर हामी बिस्तारै घोत्लिँदै यो तर्क गर्दै हामी बुझ्दै गयौँ भने हामी त्यो छापहरू सङ्ग्रहित भएको एउटा एन्टिटी छ अथवा भनेको त्यो जुन हामी आफूलाई म भनेर भन्ठान्दछौँ त्यो जेनेटिक सेन्टर, त्यो छापै छाप सङ्कलित म्याग्नेटिजम मात्रै हो। म्याग्नेटिजम जोसँग अलिकति छाप छ, जसको केन्द्रबिन्दु सामान्यतया मूलाधार चक्रमा रहेको हुन्छ। हो त्यो यदि त्यो म्याग्नेटिजममा रहेको छाप हो भने त यो म्याग्नेटिजम त कहिलेसम्म रहन्छ, कहिलेसम्म रहन्छ, धेरै समयसम्म रहन सक्छ। म्याग्नेटिजमको 7वटा मात्रै किन? म्याग्नेटिक त म्याग्नेटिक जहाँ जोडिन पाए त्यहाँ गएर टाँसिन्छ, फेरि जन्मेको जन्मै गर्छ। त हामीले रिबर्थ भन्ने बित्तिकै, पुनर्जन्म भन्ने बित्तिकै हामी आत्मा भनेर बोल्दाखेरि हामीलाई बुझेको बुझेको जस्तो लाग्छ, तर आत्माको अर्थ हामी बुझेर आत्मा भनिराखेका हुँदैनौँ। यहाँ शब्दको बडा समस्या छ। जुन चिज बच्चैदेखि देखिराख्यो, अँ थाहा छ थाहा छ जस्तो लाग्छ, तर कहिले पनि गोद लिएर हेरेको हुँदैन त्यो के भनिरहेको छौँ हामी। हामी आफैले बोलेका कतिपय शब्दहरू हामीले बुझेर बोलिराखेका हुँदैनौँ, कपी पेस्ट भइराखेको हुन्छ, त्यसले काम चलिराखेको छ अहिलेसम्म।
उही त्यो पत्रिका पढ्दाखेरि मृत्युको कसै मृत्यु व्यक्तिको फोटो र नैनम छिन्दन्ती शस्त्राणी बच्चैदेखि देखिरहेको थियो, भनेको के हो त बल्ल अब बुझिँदैछ। केही केही शस्त्रले काटेर काट्न सक्दैन, के गरेर हावाले सोच्न सक्दैन, पानीले गलाउन सक्दैन, यो त बल्ल बुझिन्छ। त त्यो आत्माकै लागि भनिएको रहेछ, त्यो पनि थाहा छैन। तर आत्माको कसरी त किन काट्न सक्दैन त्यो हामीले बुझेका छैनौँ, किनभने त्यो योभन्दा बढी सूक्ष्म छ। जुन मोटो मोटो छ त्यसले त्योभन्दा सूक्ष्म चिजलाई काट्नलाई त सक्दैन। भनेपछि एउटा हामी कुरा गरिराखेका छौँ बारम्बार जन्मको, पूर्व जन्मको, पछिको जन्मको, भने हामी कुरा के को गरिरहेछौँ? पहिला त प्रथम त्यो कुरा गरिराखेका छौँ छापहरू सङ्कलित भएको म्याग्नेटिजमको गुणको, त्यो गुण जुन एउटा व्यक्तित्वलाई नै प्रसारित गर्न सक्षम छ र जुन व्यक्तित्व हामी अहिले उजागर गरिराखेका छौँ हाम्रो शरीरबाट, हाम्रो मनबाट। यसको आधार त्यही संस्कार हो जुन छापिएको छ, अथवा त्यो छाप हो जुन छ, जसलाई हामी भन्दछौँ त्यसको सङ्कलनको केन्द्रबिन्दुलाई आनुवांशिक केन्द्र अथवा जेनेटिक सेन्टर। अब त्यसले पनि शब्दले भ्रम गर्छ, त्यही भएर यसलाई छापहरू मात्रै भनिदिँदा बेटर हुन्छ। के हो हामी? हामी छापको पुनरुक्ति हौँ भनौँ, यदि जन्म भन्यो भने छापहरूको पुनरुक्ति। र यो एउटा छाप एकचोटि भन्यो हामीलाई केही चिज गर्न मन लाग्छ, एक किसिमको काम हामीले भनौँ 20औं वर्ष गऱ्यौँ, धेरैजसो हाम्रो सिपहरूको कुरा हुन्छ। हामीले कसरी हिँड्छौँ, कसरी खान्छौँ, कसरी लाउँछौँ र हामी कुन भनौँ न हात बढी प्रयोग गर्छौँ, खुट्टा बढी प्रयोग गर्छौँ, अनि त्यसपछि हाम्रो इन्टेन्सन के छ, ती चिजहरू जुन वर्षौँसम्म गर्छौँ त्यसको एउटा गहिरो छाप बनेको हुन्छ। र त्यो छाप स्वामीजी भन्नुहुन्छ धेरै समयसम्म रहन्छ, किनभने त्यो छाप मानव मलाई एकदम गुलियो मनपर्छ, तर यो छाप अर्कोचोटि मानव कुनै बेला पुनर्जन्म भयो भनेर, जुन अहिले शब्द पुनर्जन्मै लियौँ, अहिले एक्सप्लेन नभएसम्म, यदि भयो भने त्यो छाप भनेको कहिलेसम्म अर्को जन्ममा मानव गुलियो मन नपर्ने किसिमले त्यो कोही व्यक्ति त्यो कुनै चिज व्यक्त भयो भने त्यसलाई हामी भन्छौँ इनएक्टिभेटेड। छापले काम गर्न पाएन, छाप त छ, क्यासेट पहिला पहिला क्यासेट प्लेयर लिने हो भने अथवा अहिले पनि मोबाइलमा स्टोर गरेर गीत राख्नु भएको छ, बजाउनु भएन भने त त्यो जति गीत भण्डार गरे पनि के मतलब, बज्नै पाएन। त त्यसै गरी हामी बुझौँ कि एउटा चिज केही छाप छ, तर त्यसलाई हामीले छापलाई उपयोग गर्ने मौका त्यो उपयोग गरेनौँ अथवा त्यो निस्किने मौका दिएनौँ भने कमसेकम सातवटा सात पुस्ता लाग्दछ जब त्यो संस्कार, त्यो छाप आफै मेटिन्छ। अब यहाँ आएपछि स्वामीजीले भन्न खोज्नुभएको चिज अझै प्रश्न पायो। स्वामीजीले बारम्बार हुनुहुन्छ हाम्रो पूर्वजन्म र पछिल्लो जन्म भनेको के हो? पुस्ता हो। मेरो अघिल्लो जन्म बुवा आमा, त्योभन्दा अगाडिको उहाँको बुवा आमा, त्योभन्दा अगाडिको अरू, सबभन्दा पहिलो मान्छेसम्म पुग्छौँ हामी। अनि त्यसको पनि पूर्वजन्म भने कुनै अब उही डार्विनले भने जस्तो कुनै जनावर थियो कि उसको पनि भयो भने कुनै हामी पुग्छौँ समुद्री जीवहरूमा, पानीमा हुने जीवहरूमा। त्यसबाट पनि अझै पुर्खा खोज्यौँ भने कतै प्लान्ट्सहरूमा पुग्छौँ, अझै गयौँ भने त हामी टुक्रा टुक्रा यही पञ्चभूतमा पुग्छौँ। भनेपछि हाम्रो कमसेकम उस्तै चेतना भएको 7 पुस्ता अगाडिसम्म, 7 पुस्ता अगाडि जसले केही गरेको थियो भने पनि त्यसको छापहरू हामीले बोकिराखेका हुन सक्छौँ। र त्यो 7 पुस्तामा मानौ अहिलेसम्म त्यो पुस्ताले गरेको सबै चिज मेटिसक्यो। 7 पुस्ता अगाडि त अहिलेको जस्तो वातावरणै थिएन। भनेपछि कुनै काम गर्दथे 7 पुस्ता अगाडि जुन अघिल्लो अर्को 5वटा बिचका पुस्ताले गरेनन्, तर मैले कुनै बेला यति बेला एउटा केही टेन्डेन्सी प्रकट भयो ममा भने के भयो, त्यो 7 पुस्ता अगाडिको चिज फेरि एक्टिभेट भयो। यहाँ शब्द एक्टिभेसनको अर्थ के हो? त्यो जुन छाप ममा त भित्र बसेको छ, सातौं पुस्तामा आउँदाखेरि त्यो मैले केही चिज त्यो पहिला कसले गरेको हो, कसैले भन्छ नि यो त हजुरबाबा फेरि जन्मेछ भन्छन्, यो त यसको हजुरबा चाहिँ यस्तो हुनुहुन्थ्यो, यो त त्यस्तै निस्केछ, जिद्दी अथवा रिसाहा अथवा के भनेर भन्छौँ हामी बोल्दाखेरि, अथवा यो त सन्तै निस्केछ, हाम्रो पुस्तामा त 4 पुस्तामा कोही यस्तो निस्केको थिएन, यो त फेरि उहाँ नै जन्मियो भयो कि क्या हो भनेर भन्छन् बोल्दाखेरि। त्यो भनेको के हो भने त्यो छाप जुन पुरानो छ त्यो आज मैले फेरि उस्तै व्यवहार गरेँ, 4 पुस्ता अगाडि गरेको मान्छेले जस्तै व्यवहार गरेँ भने के भएको, त्यो भित्र सुसुप्त अवस्थामा रहेको खालि ट्रान्सफर मात्रै भइरहेको जुन छाप छ त्यो चाहिँ एक्टिभेट भएको हो। अब यहाँ स्वामीजी भन्नुहुन्छ एउटा जेनेरेसन, हामी एउटा पुस्ता कतिलाई मान्छौँ? सामान्यतया 15देखि 25 वर्ष, 20 वर्षको मान्दछौँ। अहिले त झन् पुस्ता त झन् छोटो बनाइदिएको छ टेक्नोलोजी र उसले गर्दाखेरि ब्रिज हुन पाउँदैन। त सामान्यतया 20 वर्ष एउटा पुस्ता हो भनेपछि 7ले गुणा गर्यो भने त 140 वर्ष। त स्वामीजीले कहीँ भन्नुहुन्छ 140देखि 200 वर्षसम्म एउटा छाप रहिरहन्छ। के गरेर रहिरहन्छ? मौका खोजिरहन्छ कि म फेरि प्रकट हुँ, फेरि एक्टिभेट हुँ र म आफ्नो गुण व्यवहारमा देखाउन सक्ने गरी प्रकट हुँ। त्यही गुण सहित, त्यही गुण जुनको रूपमा जुन इम्प्रिन्ट छ, छाप छ, त्यही नै त व्यक्तित्व बन्दछ। जस्तो म अहिले केही गर्छु, म यस्तो छु भन्नुको मतलब के हो? म भित्र त्यस्तो किसिमको छाप अङ्कित छ जुन मैले बोलीले अथवा व्यवहारले दर्शाउन सक्दछु र त्यो दर्शाएको बेलामा म भन्दछु म हुँ। अर्थात् म हुँ भनेर जे भनिराखेको छु मूलभूतमा त त्यही मूलभूत रूपमा त्यही संस्कार म हुँ भनिराखेको छु। र त्यो संस्कार जुन म हुँ भनेर म भनिराखेको छु त्यो कस्तो रहेछ? त्यो लगभग 7 पुस्तासम्म त्यही चिज त्यो अङ्कित भइराख्न सक्ने चिज रहेछ। भलै त्यो म मेरो अर्को पुस्तामा गएर त्यो एक्टिभेसन हुने मौका नपाओस्। एउटा व्यक्ति अत्यन्त शान्त रूपको छ, तर यहाँ युद्ध फैलियो र सरकारले चाहिँ सबैलाई ल गोलीगट्ठा लिएर युद्धमा जानुपर्छ भन्यो भने उसको शान्त रहने छाप त थियो होला, कतै ऊ शान्त भयो, तर युद्ध गर्ने छाप पनि अब प्रकट भएर आउँछ। कहिले न कहिले त 7 पुस्ता अगाडि त उसले त झगडा गरेको थियो, 7 पुस्तामा कहिले न कहिले त गरेको थियो। यो चोटि शान्त छ, तर माहौल युद्धको भयो भने उसले तुरन्तै त्यसै गरी काम गर्न थाल्छ र उसको त्यो एक्टिभेट भयो। अब यो एक्टिभेट भइसकेपछि फेरि कति समयसम्म यो छाप नहराउने भयो? अर्को 140देखि 200 वर्षसम्म नहराउने भयो। त यसै कारणले स्वामीजी भन्नुहुन्छ यो 7 त भन्ने मात्रै हो। हामी के लाग्छ हामीलाई सामान्य बुद्धिले पनि लाग्छ कि 140 वर्षमा त्यो एउटा युद्ध गर्ने टेन्डेन्सी, झगडा गर्ने टेन्डेन्सी भएको एउटा जुन छाप छ त्यो एकचोटि पनि एक्टिभेट नहोला 140 वर्षमा। एउटा व्यक्ति मृत भएर गयो, उसको जेनेटिक सेन्टर अर्को व्यक्तिले क्यारी गरिराखेको छ छापहरू। त 140 वर्षसम्म त्यसले मौका नपाउला, 7 पुस्ता बित्दा पनि धेरै जसो हकमा त्यो फेरि एक्टिभेट हुन्छ। एक्टिभेट हुनुको मतलब यहाँ शब्द एक्टिभेट छ, त्यो भनेको के हो? उस्तै गुण भएको व्यक्तिसँग मिसिएर त्यो प्रकट हुन पाउँछ। जस्तो एउटा व्यक्ति अलिकति रिसाउने खालको छ, उसको मरेर गयो, छाप छ छोरामा गयो, छोरा शान्त व्यवहार स्वभावको छ, उसमा प्रकटै हुन पाएन। त्यसपछि छोराको छोरा नाति पुस्तामा गएपछि एउटा अलिकति सन्की खालको जुन हुन्छ नि, केही चिज उक्साइदियो भनेदेखि झगडा गर्ने खालको, वातावरण त छैन तर कसैले वातावरण मिलाइदियो भने उक्सिने खालको, तर कुनै दिन एउटा त्यस्तै खालको वातावरण आयो भने ऊ पनि क्रोधित भएर केही चिज घटना घटाउन सक्ने खालको हुन्छ। त के भयो? त्यसैलाई एक्टिभ त्यो क्यारी भइराखेको छ, त्यसले सम्प्रेषण हुने, त्यो व्यक्त हुने मौका पाउनु नै रिएक्टिभेसन। र यस्तो त हामी कैयौँ वर्ष, यो वर्षौँ वर्ष जान्छ। र एउटा यो राम्रो अथवा नराम्रो यसलाई नभनौँ, केही नराम्रा पक्षहरू अथवा नराम्रा छापहरू हामीमा आए भने यसलाई हामीले नराम्रो भन्छौँ। तर जुन प्रकृति यहाँसम्म इभोल्युसनमा हामीलाई ल्याएर जीव विकासक्रम जसरी यहाँ आएको छ, यो त तिनै संस्कारहरू क्यारी ओभर भएर नै भएको छ। अघिल्लो जन्ममा संस्कार जुन पायो, त्यो छापहरू भयो, त्यो अर्कोमा जाने नै अवस्था नभएको भए अर्को पुस्तामा त बढोत्तरी कसरी हुन्थ्यो? हामी अहिले सोचिरहेका छौँ बडा यो त खराब चिज हामीले बोके होइन। हामी यो सोच्न सक्ने कि केही चिज खराब पनि हामीमा छन्, केही राम्रा पनि छन् भनेर सोच्न सक्ने अवस्था नै यही प्रकृतिको जुन एउटाबाट अर्कोमा जाने जुन सिलसिला छ, फेनोमेनन छ, यो फेनोमेननले गर्दाखेरि यो सम्भव भएको हो। त्यही भएर यो राम्रो चिज हो, तर यसमा केही धुला मैलाहरू छन्, छापहरू छन्, त्यसलाई हामीले हटाउनु पर्दछ। त जन्म भनेको त्यही छापको हुँदछ। छाप सहितको जुन हाम्रो गतिमान आकाश कण छ, त्यसलाई हामी आत्मतत्त्व भनिराखेका छौँ, जहाँ चेतना पनि छ, पूर्ण चेत शान्त भएर बसेको छ र गति दिइराखेको छ आकाश कणले, स्वाभाविक गति जसको बिना हामीले केही पनि यो संसारमा सोच्न पनि सक्दैनौँ, शरीर मुभ पनि गर्न सक्दैनौँ, हल्लाउन पनि सक्दैनौँ। र हामीले आज बुझ्नुपर्ने कुरा हो भने हामी जन्म, पुनर्जन्म, पूर्वजन्म भनेर के को पूर्वजन्म पुनर्जन्मको कुरा गरिरहेछौँ? छापको। व्यक्ति त यो स्वाभाविक रूपमा प्रकृति पञ्चभूत र यो एक किसिमले मिलेपछि त्यो हामीले प्राप्त गर्यौँ, तर त्यो प्राप्त गरिसकेको चिजमा सँगसँगै के पनि आएको छ, भित्र चिप लागेर आएको छ। त्यो चिपमा के के इन्फर्मेसन छ त्यो एक्टिभेट हुन्छ कि हुँदैन, त्यो छापहरू प्रकट हुन पाउँछन् कि पाउँदैनन्। प्रकट हुन पाएनन् भने, नपाएको नपाई भयो भने सात पुस्तासम्म त्यो हराउँदछ, आफै हराउँदछ, किन क्षय भएर जान्छ। यो त गतिमान छ, यो बायोम्याग्नेट यत्तिकै रहँदा पनि सामान्य हल्लिराख्यो भने पनि फ्रिक्सनले गर्दाखेरि त्यो डिके हुँदै जान्छ, त्यो टुक्रिँदै जान्छ, टुक्रिँदै जान्छ। लास्टमा जब पुरा चिज सबै सकियो भन्ने बित्तिकै, पुरा टुक्रियो भन्ने बित्तिकै के भयो? स्थिर भयो। गति सकियो भन्नुको मतलब के सिद्धियो? के सिद्धियो भनेर खोज्ने नै ठाउँ नै रहँदैन। त्यो सिद्धिनु भएको स्थिर भयो। त्यो केही चिज स्थिर हुने बित्तिकै हामीले चिन्ने त गतिले थियो, स्पिडले थियो। स्पिड हराउने बित्तिकै हामी त्यो स्थिर भयो। हो, त्यो स्पिड अटोमेटिकली 140देखि 200 वर्षमा हराउँछ। त्यही भएर कुनै गलत चिजलाई हामीले ट्रान्सफरै गरेनौँ अथवा राम्रो चिजलाई पनि गरेनौँ, अथवा कुनै स्वाभाविक हामीले जुन गरिराखेको हाम्रो पोस्चरहरू भन्छन् नि आजकल, हामी पहिलाको मान्छे यसरी बस्थे, यसरी खान्थे, अनि त्यसै गरी एक्सर्साइज गऱ्यो भने हाम्रो जोइन्ट्सहरू राम्रो चल्छ अथवा शरीर स्वस्थ रहन्छ। किनभने हाम्रो संस्कारले त्यसै गरी यो शरीर स्वस्थ रहन्छ भनेर कहिलेदेखि हाम्रो बसेको छ, त्यसै गरी नै गर्नुपर्छ। हामीले गरेनौँ भने एक दुई पुस्तालाई के हुन्छ? अप्ठ्यारो हुन्छ। तेस्रो अर्को चौथो पाँचौँ पुस्तामा हामीले गरेनौँ भने के हुन्छ? अब त्यस्तै नयाँ किसिमको व्यवहार देखाउने खालको ह्युमन यो मानव रहन्छ, जसको कुनै जोर्नी चल्दैन अथवा चलाउन खोज्यो भने दुख्छ। र उसले के भन्छ? यो मेरो यस्तै हो म, उसले भन्ठान्छ म यस्तै हो। त्यो नयाँ किसिमको रूपान्तरित मानव बन्यो। कसरी बन्यो? पुरानो संस्कारहरूको इनएक्टिभेसन भयो। त्यसलाई प्रयोग नगर्दा नगर्दा त्यो छाप प्रयोग गर्न खोज्दा पनि प्रकट हुन पाउँदैन अनि त्यो छाप हराउँदछ। र त्यस्तो व्यक्ति जो मजाले कसरत गर्न सक्थ्यो, मजाले उ गर्न सक्थ्यो, त्यो व्यक्तिको पुनर्जन्म अब हुँदैन, पुनर्जन्म हुँदैन, त्यो सिद्धियो, त्यो संस्कार खतम, त्यस्तो व्यक्तिको पुनर्जन्म हुँदैन। तर यहाँ पुनर्जन्म भनेर भन्दा फेरि एउटा छाप नै एउटा व्यक्तित्व निर्माण गर्छ होइन। एउटा व्यक्तित्व निर्माण गर्नको लागि सयौँ छापहरू काम गर्लान्। त सयौँमा कहिले 50वटा प्रकट हुन्छन्, कहिले 70वटा हुन्छन्, कहिले 100वटा हुन्छन्। त्यही भएर व्यक्तिले एउटा छाप छुट्यो भने पनि अर्को छापसँग आफूलाई रिलेट गरेर हेर्छ, सम्बन्धित राखेर हेर्दछ र म त अझै छु, उसलाई एउटा अहङ्कार, एउटा बाँच्न म त छु भनेर एउटा राख्दछ। त्यही भएर म पहिला यस्तो थिएँ, अहिले यस्तो छु भन्छ भने पहिलाको छापवाला व्यक्ति ममा मरिसक्यो, अब म अर्को छु।
तर मरिसक्यो होइन रहेछ, यो इनएक्टिभेट भएको रहेछ, केही समयलाई सुसुप्त भएको रहेछ। र यो धेरै समय हामीले सुसुप्त राख्यौँ भने सात पुस्ता यो आफै हराएर जान्छ, युनिभर्सल म्याग्नेटिजममा जान्छ र त्यहाँबाट यो स्ट्याटिक भएर विलिन हुन्छ। अब बिचमा कसैले फेरि त्यही व्यवहार गर्यो भने अघि मैले भने जस्तै यो अटोमेटिकली फेरि रिन्यू हुने भयो। हुने बित्तिकै फेरि सात पुस्तासम्म उसको त एक्सपायरी बढ्यो, त्यो जुन एक्सपायरीको टाइम भयो त्यो उसको बढ्यो, फेरि गर्नु पाएपछि फेरि सात पुस्ता, एकचोटिलाई हुँदैन रहेछ। यही चिज हामी बुझौँ कि धेरै अनन्त जन्म छन् भनेको यसलाई हामीले एकचोटि उठाउने बित्तिकै सात पुस्ताको लागि हामीले गर्यौँ। त्यही भएर भन्छ एउटा गलत कार्यले सात पुस्तालाई बिगार्छ भनेको यही हो। र सात पुस्तामा एउटा व्यक्ति पनि सन्त निस्क्यो भने उसले सात पुस्ता तारिदिन्छ भनेर हाम्रोमा भन्ने चलन छ। यो भनेको पनि त्यही हो। यो भनेको यदि कोही व्यक्तिले पुराना इम्प्रिन्ट्सहरू सब डिजल्भ गर्ने सामर्थ्य राख्यो भने डिजल्भ, यो त सामान्य व्यक्तिको लागि नै सात पुस्ता भनिएको। एउटा व्यक्ति अहिले ध्यानमा गएर यसलाई सुपर इम्पोज गरेर सारा हटाइदिन सक्ने मान्छे एउटा भयो भने उसले पुराना सबै आफ्ना गलत चिजहरूलाई पार लगाइदिन्छ र त्यो गलत आत्मा भनौँ या के भनौँ त्यसको मुक्ति हुन्छ। त्यही त हो मुक्ति। मुक्ति भनेको हाम्रा छापहरूबाट मुक्ति हो। र यही सात पुस्तासम्म जाने जुन हाम्रो छापको जुन सामर्थ्य छ, त्यसको गुण छ, त्यसैलाई हामी मानिसको सात पुनर्जन्म भनेर भन्दछौँ। र स्वामीजी यसैलाई एक्सप्लेन गर्दै हुनुहुन्छ। छोटो छ आज, तर स्वामीजीले भन्नुभएको यो मूल अवधारणा र सत्य नै हो। हामी यसरी लजिकली हामी सोच्यौँ भने जति बेला म्याग्नेटिजम र इम्प्रिन्ट्स भनेर हामीले शब्दहरू थिएनन् त्यति बेला मोटामोटी शब्द आत्मा भनेर भन्थ्यो। आत्मा भनेको सबै चिज, एउटा व्यक्तिको स्वभाव पुरै गुण नै समाहित भएको चिज जो बारम्बार जन्म लिइरहन्छ भनेर हामी बुझ्दथ्यौँ। र जब हामी आत्मतत्व भनेर पनि त्यसको चेतनाको पक्ष, त्यसको गतिमान जुन शरीर बनाउनको लागि र सोच्नको लागि जुन प्रयोग हुने जुन पक्ष छ, जुन आकाशकणको शक्तिको पक्ष, त्यसलाई छुट्याएर हेऱ्यौँ भने जुन त्यसको बीचको एउटा चुम्बकीयता छ, चुम्बकीयताभित्र रहेको जुन छापहरू छन् बसेको, त्यसलाई छुट्याएर हेर्न सक्छौँ। किनभने आकाश कण त आफै यति गतिमान छ, त्यो सकिएपछि हामी मृत्यु हुने हो। चेतना सधैँ सबैमा ब्रह्माण्डभरि लयमा छ। भनेपछि जुन हामी कुरा गरिराखेको चिज कति मात्रै हो, त्यही छापहरू सहितको चुम्बकीयता हो। त्यो चुम्बकीय, किनभने त्यो आफैमा गुण नै चुम्बकीयता छ, त्यसमा रहेको छापहरू सजिलैसँग भाग्दैनन्, त्यसलाई ओभरराइड गर्नु छ, अर्को चिजले दिनुपर्छ अथवा त्यसलाई घोटी घोटी सिद्धिनको लागि, घसी घसी सिद्धिनको लागि धेरै समय लाग्छ। र त्यो धेरै समय भने यति धेरै समय हो कि कुनै न कुनै व्यक्तिले त्यसलाई टिपिहाल्छ, कहीँ न कहीँ गएर त्यसले आफूलाई व्यक्त गर्ने ठाउँ पाइहाल्छ। अब यो यत्रो अरबौँ मानिसहरू भएको ठाउँमा एउटा कुनै व्यक्ति एक किसिमको स्वभाव भएको व्यक्तिको मृत्यु भयो भने एक अरब व्यक्तिमा एउटा पनि नहोला त उसको जस्तै स्वभाव हुने, त उसले सजिलैसँग त्यो आफ्नो लाइक सोल भन्छौँ हामी, त्यो उस्तै उस्तै खालको गुण भएकोमा गएर ऊ मिसिन्छ र त्यहीँ त्यो व्यक्त हुन्छ। र एउटा मात्रै छाप, एउटा छाप त जोडिने माध्यम बनेको थियो, अरू पनि छाप छन् त्यो छापसँगै जोडिएका। एउटा मान्छे एकदम भनौँ तीक्ष्ण बुद्धिको छ, तर त्यो क्रोधी पनि छ। त क्रोधको कारणले त्यो छाप गएर क्रोधी अर्को क्रोधी मान्छेसँग जोडिन्छ र तर त्यो नयाँ जोडिएको जोसँग जोडियो त्यो मान्छे त्यति तीक्ष्ण बुद्धिको छैन भने सडनली एक दिनबाट ऊ तीक्ष्ण बुद्धिको हुन्छ। त्यो टाँसिने बित्तिकै ऊ पनि एकदम लजिकल एनालिटिक माइन्डको हुन्छ। यो त के भयो, यो त पहिला यस्तो थिएन, तर आजकल यो बदलिएको छ, यो बुद्धिमान छ। त्यसै गरी अब कुनै बेला उसको पुनर्जन्मको कुरा गर्यो भने उसलाई कुनै दिन याद आयो भने म त पहिला फलानु व्यक्ति थिएँ भनेर जस्तो लाग्छ, किनभने त्यो गुण उसमा आएर मिसियो, फरक किसिम, म त पहिला यो पनि हो नि भनेर। यसै गरी हामी पुनर्जन्म हो। तर उसले कुरा गर्दाखेरि उसको आफ्नो जुन प्यारेन्टेज आयो त्यसलाई पनि उसले जन्मको पूर्वजन्मको रूपमा लिन्छ र जुन टाँसिन आयो त्यसलाई पनि पूर्वजन्मको रूपमा लिन्छ। किनभने अब त्यो जुन ट्रान्समा जाँदा अथवा पूर्वजन्मलाई थाहा पाउने जति पनि मेथड छन् त्यसमा जाँदा ठ्याक्कै तिथिमिति तोक्न सकिँदैन। म यतिवटा एन्टिटी चाहिँ थिएँ भनेर उसले भन्न सक्छ, तर त्यो एन्टिटी के हो? सब जोडजाड गरेको एन्टिटी हो, एउटा यताबाट, एउटा यताबाट, एउटा यताबाट। किनभने मेरो सोच्ने तरिका छरपष्ट छ। म जति छरपष्टको रूपमा छरपष्ट भएर विक्षिप्त भएर काम गर्छु त्यति नै थरीका चिजहरू म एट्र्याक्ट गर्छु। र एक किसिमकोले एउटा मान्छेको एट्रिब्युट्स लिन्छु, एउटा अर्को किसिमले अर्को। मलाई अनिखेरि कुनै बेला म त्यो मेरो जन्म कतिवटा भयो भने त थुप्रो जन्म भएको देख्छु। त्यो कुन सही हो कुन गलत हो हामीलाई छुट्याउन गाह्रो हुन्छ। भनेको जन्म भनेको अरू केही होइन, छापहरूको कन्टिन्युटी, एउटा ट्रान्सफर हो। कतिचोटि त्यही छाप मैले पहिला पनि बोकेका व्यक्तिहरू भेटाउन सक्छु। यदि 7 पुस्तामा रहेछ भने त्यो मैले स्वाभाविक रूपमा आयो, र 7 पुस्ता यो त स्वाभाविक रूपमा लिनिएजमा गइरहेको छ, नन लिनिएज पनि हुँदो रहेछ। अघि मैले भनेको जस्तै कोही मान्छे एउटा मृत व्यक्ति भयो, उसको जेनरली टेन्डेन्सी हुन्छ आफ्नो नजिकको स्वाभाविक सबभन्दा बढी कोसँग मिल्छ, ग्रस स्थूल रूपमा जेनेटिक रूपमा पनि आफ्ना छोराछोरीहरूसँग उसको गुण मिल्दछ ग्रस। भनेपछि अरू चिज पनि स्वाभाविक डाउनलोड हुन्छ। एउटा एउटा छिर्ने आजकल भाइरस लगाएपछि जम्मै डाटा तानिदिन्छन् भनेर छिर्नलाई एउटा माध्यम चाहिन्छ, छिरिसकेपछि त सबै डाउनलोड हुन्छ, सबै तानिदिन्छ। तर यदि वरिपरि जस्तो लावारी बेवारिसे ऊहरू हुन्छन्, लासहरू हुन्छन्, एक्सिडेन्टमा को तिनीहरू कहाँ जान्छन्? त्यहाँ जहाँ घुमिरहेको त्यो वातावरणमा जुन नजिकको गुण मिल्ने हुन्छ त्यहाँ पुग्दछ। र यदि इन्कम्प्याटिबल भयो भने रोगको रूपमा, मानसिक रोगको रूपमा पनि प्रकट हुन्छ कतिपय अवस्थामा। अनि मान्छे विभिन्न ठाउँमा मेरो के भएको थियो भनेर खोज्दै जान्छन्, अनि मेरो पूर्वजन्ममा त यस्तो पो गरेर रहेछु भने हुनसक्छ। त्यो खालि एट्याचमेन्ट मात्रै हो, गुणको एट्याचमेन्ट, म्याग्नेटिजमको एट्याचमेन्ट। त्यही भएर हाम्रो जुन छापहरू छन्, छापहरू दुई किसिमले हामीमा आइपुग्न सक्छन्। मेरो पूर्वजन्म 7 पुस्ताबाट लिनिएजमा एउटा पछि अर्को पुस्ता गर्दै म कहाँ आइपुगेको हुन्छ, र त्यसै गरी मबाट अर्को 7 पुस्तामा जान्छन्, अथवा अचानक अर्को कहीँबाट मेरो सुहाउँदो, मलाई सुहाउँदो, मेरो जस्तो गुण छ त्यति बेला त्यो माहौलमा त्यस्तो सुहाउँदो मैले म्याग्नेटिक इम्प्रिन्ट भएको क्वालिटी भएको चाहिँ आत्मतत्त्व मैले कहीँ छ भने बगिराखेको त्यो मैले आफूमा आकर्षित गर्छु। र मलाई थाहै हुँदैन कि म त्योलाई एट्र्याक्ट गरेको छु। किन? किनकि म पनि शान्त छु, मैले अर्को शान्त, मैले कुनै आत्मिक तत्त्व, मैले आत्मतत्त्वलाई मैले आफूलाई आकर्षित गरेँ भने आफूमा त मलाई त लाग्दै लाग्दैन म अर्को चिज हुँ भनेर। तर कुनै बेला शान्त भएको क्रोधी मान्छे एकछिन शान्त भएको बेलामा शान्त चिज एट्र्याक्ट गर्यो भने अनि बल्ल थाहा हुन्छ कि मलाई आजकल के भइरहेको छ, मलाई आजकल के भइरहेको छ भनेर उसले प्रश्न गर्छ। यो कारणले गर्दा भयो के भने अल्टिमेटली के भइरहेको छ यो सबैमा भने एउटा छाप एकचोटि बनिसकेको छाप यो ब्रह्माण्डमा खतम नहुने सम्भावना त्यो खतम हुने भन्दा बढी छ। एकचोटि बनेको छाप मेटिने भन्दा नमेटिने सम्भावना बढी छ। छाप मेटिनको लागि बडा गाह्रो छ। त्यो मान्छेले, योगीहरूले त्यही भएर कोसिस गरेर छाप मेटाउँदछन्, पुरा कोसिस गरेर ध्यानपूर्वक होसपूर्वक मेटाउन सकिन्छ। बेहोसीमा यो जसरी चलिरहेको छ त्यसै गरी कुनै पनि छाप मेटिने सम्भावना छैन। जबसम्म मेटिँदैन तबसम्म हामी यो जन्म पुनर्जन्मको कुरा गरि नै रहन्छौँ। जसरी यो अनन्त छ त्यसै गरी यसको वरिपरि हुने कुराकानी पनि अनन्त छ, कथाहरू पनि अनन्त छ। त्यही भएर यो इम्प्रिन्ट्सहरू जुन आफूभन्दा अगाडि 7 पुस्तामा थिए त्यसलाई हामीले पूर्वजन्म भन्यौँ, पूर्वजन्म भनेर भन्छौँ। र हामी पछि आउनेलाई हामीले हाम्रो पछिको जन्म भनेर भन्दछौँ। यो अरू केही होइन, यो त छापहरूको कन्टिन्युटी हो, छापहरूको कन्टिन्युटी हो। यसैलाई बुझौँ र यो हाम्रो जन्म यतिवटा भनेर धेरै अल्मलिनु जरुरी छैन। आफू ध्यानमा आत्मनिरीक्षणमा बसेर म भित्र के छ, गलत छ भने हटाउँ राम्रो छ भने राखौँ। अन्ततः यसको बटम लाइन त्यति हो। छापले मलाई राम्रो गरेको छ कि नराम्रो गरेको छ? राम्रो छापले राम्रो गरेको छ, नराम्रो छापले नराम्रो गरेको छ। त्यो चिज हेरेर नराम्रोलाई हटाउँ, किनभने छाप बिना त हामी नै हुन सम्भव थिएन। त्यही भएर हाम्रो अस्तित्व नै किन छ भनेर प्रश्न गर्नुभन्दा हाम्रो अस्तित्व कसरी सुन्दर बनाउन सकिन्छ, कसरी सामञ्जस्यपूर्ण बनाउन सकिन्छ, कसरी सन्तोषी सुखी आनन्दपूर्वक यो ब्रह्मलाई पनि बुझेर सबै चिजको आनन्द उठाउन सकिन्छ, त्यसमा काम गरौँ। त्यही भएर यो प्रश्नको उत्तर हो, तर यो अल्मलिने विषय होइन। यसैमा नयाँ थ्योरी बनाएर हामी अल्मलिनुले कहीँ पनि पुर्याउँदैन। यो चाहिँ आजको मूल सार हो। यहीँ मैले यो विषयलाई विराम दिन चाहेँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको यो विषय रोचक नै रहेछ। नर्मली हामी सातजनाको कुरा त सुनिरहेको हो र डाक्टर साहबले सुरुमा भने जस्तै त्यसैको सेरोफेरोमा हामी बुझ्ने गरेको थियौँ। आज स्वामीजीले त्यो विषयलाई अर्कै ढङ्गले चाहिँ प्रस्ट्याउनु भएको रहेछ र यसको वास्तवमा एउटा भ्यालु दिनुभएछ यो कि यो सात जन्मको जुन यो प्रक्रिया हो त्यसलाई यदि कुनै ठाउँमा गएर रोकिएन भने अर्को सात र अर्को सात र अर्को सात चले चले हुन्छ भने यो बुझिसकेपछि सम्भवतः कोसिस के हुन्छ भने भएको नराम्रो छापहरू हटोस्, कमसेकम अब अर्को आउने सात पुस्ताको सन्ततिलाई दुःख भोग्न नपरोस्। धेरै राम्रो डाक्टर साहब यो प्रस्तुति। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दियौँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अब हामीहरू अन्तिम चरणमा छौँ। अन्तिम चरणमा अनुभव र प्रश्नहरूको पालो छ। कुनै साथीसँग कुनै प्रश्न छ अथवा अनुभव छ भने सेयर गरौँ। फ्लोर ओपन छ, प्लिज। बेनीजी के भन्नुहुन्थ्यो?
हजुर।
हजुर नमस्ते डाक्टर साहब।
नमस्कार, नमस्कार, नमस्कार।
मलाई चाहिँ हजुरहरूले चाहिँ फिलोसफिकल कुराहरू गरिराख्नु हुँदाखेरि चाहिँ मलाई चाहिँ अब त्यतातिर चाहिँ अलिक धेरै म गइसकेको छैन। मैले चाहिँ यो कुरा सुनिराख्दाखेरि चाहिँ आफूले जे पढेको जे अहिलेसम्म भोगेको त्यो सम्झिन्छ नि त होइन। ठ्याक्क छोरीको फोटो मेरो फोटो अगाडि देखिरहेको, अनि त्यसपछि त्यहाँबाट मैले अनि डार्विनको लले चाहिँ यो सात जन्मलाई जस्टिफाई गरेको हो कि जस्तो चाहिँ मलाई लाग्यो क्या सर। कस्तो भने अब त्यो सरले भन्नुभयो जस्तो त्यो रिबर्थ भइराख्ने भनिसकेपछि अब त्यो सर्भाइभल अफ the फिटेस्टलाई त्यसले जस्टिफाई गरे हो कि, अनि त्यसपछि बच्चाको फोटोदेखि ठ्याक्क अब अनुहार मिल्छ नि त हाम्रो होइन, अनि त्यसपछि त्यो छाप त्यसरी ट्रान्सफर भए हो कि भन्ने जस्तो क्या। त्यसरी अनि अब त्यो जसरी अब फेसहरू मिल्छ त्यस्तोहरू मिल्छ त्यो कुराहरू पनि, अनि त्यो क्यारी ओभर हुँदै जाने, अनि गुण अनि त्यो क्यारेक्टरहरू पनि क्यारी ओभर हुँदै जाने हो कि, त्यो कुराले यसरी जस्टिफाई भएको हो कि जस्तो चाहिँ मैले चाहिँ त्यसरी लिएँ।
त्यसै गर्नु।
अब ठिक हो कि होइन त्यो चाहिँ अब थाहा।
होइन, यो हो, यो हजुरले भन्नुभएको चाहिँ साइन्टिफिकल्ली पनि एक्सपेरिमेन्टल बेसिसमा पनि भयो। डार्विनभन्दा पहिला, डार्विनभन्दा अगाडि जो इभोल्युसनको साइन्टिस्ट थियो लामार्क, लामार्कको सिद्धान्त के थियो भने यही गुणहरू चाहिँ एउटाले यसो यसो गर्छ, त्यसले जीवनभरि इमोसनहरू सँगाल्छ, फलानु गर्छ, अनि त्यो क्यारी ओभर हुन्छ अनि अर्को आउँछ भन्ने थ्योरी थियो। त्यसलाई चाहिँ प्रमाणित गर्न छ त्यति बेलाको समयमा त्यसलाई प्रमाणित गर्ने कुनै उपाय थिएन। तर डार्विन आएपछि डार्विनले जब जिनको थ्योरी दिएर जुन क्रोमोजोमको थ्योरी थियो त्यो त अकाट्य थियो। क्रोमोजोमको लेभलमा प्रमाणित गर्न सक्ने गरी गरिदिएपछि डार्विनको थ्योरी एक्सेप्टेड भयो। भनेको जेनेटिक थ्योरी चाहिँ एक्सेप्टेड भयो। इमोसन, भावना, गुण, क्वालिटी, म्याग्नेटिक जुन हामी भन्छौँ नि त्यो चिज प्रमाणित भएन। तर लास्ट 1990 पछि, त्यो पनि स्पेसली 2000 पछि र 2000 टु 2010को बिचमा जति रिसर्च भए त्यसपछि डार्विनको थ्योरीलाई गौण बनाइदियो। डार्विनको थ्योरीलाई कसरी गौण बनायो, त्यसलाई भनिन्छ नियो लामार्किजम भनेर फेरि आयो।
हजुर।
नियो लामार्किजम के आयो भने एपिजेनेटिक्स भनेर आयो 1980s पछि। एपिजेनेटिक्स भनेको के आयो भने ठिक हो, हामी जुन यो 46वटा हाम्रो क्रोमोजोम छ होइन, यसको आधारमा मानिसको एउटा बनोट त छ, तर त्यो मान्छे कस्तो हुन्छ र कस्तो गुणहरू अघिल्लो पुस्तामा जान्छ भनेर त्यो जिन चाहिँ क्यारेक्टर ल्याउनको लागि अपर्च्युनिटी त्यो जिनले पाउँछ कि पाउँदैन त्यसमा भर पर्ने भयो। किनभने ठ्याक्कै त जसरी प्लान्टमा चाहिँ दुरुस्तै उस्तै खालको प्रोडक्ट निस्किन्छ, मान्छेमा त सन्तान त उस्तै उस्तै त छैनन्।
हजुर।
भनेपछि कुनै गुणहरू जुन जिनले जिन जस्तो छ त्यस्तै खालको आउनु पर्ने हो अर्कोमा, त्यो प्रस्फुटित नभएर त्यो नदेखिन सक्दो रहेछ। अघि हामीले जुन रिस रागको कुरा गऱ्यौँ, शान्तिको कुरा गऱ्यौँ, टेन्डेन्सिजहरूको कुरा गऱ्यौँ, त्यो प्रकट नहुन सक्छ। हो, त्यो प्रकट नहुन सक्छ किन भन्दा उसले त्यो माहौल पाएन, उसको इमोसन पाएन, अथवा अर्को व्यक्तिले उसलाई पाल्यो, विभिन्न भन्छौँ। यसको मतलब त इमोसनले काम गर्दो रहेछ। तर धेरै रिसर्च भएपछि के भयो भने त्यो जिनहरू जुन उसमा हुन्छन्, जसरी बसेका छन्, त्यसलाई कन्ट्रोल गर्ने अरू सानो सानो प्रोटिनहरू हुँदो रहेछ। अनि त्यसलाई एपिजेनेटिक्स भनेर त्यो जेनेटिक भन्दा पनि माथि साना उहरू हुन्छन् जसमा चाहिँ थट्सले काम गर्छ। अझै त्यही भएर ब्रुस लिप्टनको अहिले त्यो धेरै चर्चित भएको, उनले एक्सपेरिमेन्ट गरेर के देखायो भने कुनै पनि तरङ्गले कुनै पनि सेलको सर्फेसमा रहेका केही रिसेप्टरहरूमा परिवर्तन ल्याउन सक्छन्। अनि त्यही रिसेप्टरले चाहिँ हाम्रो न्युक्लियस जहाँ जिन हुन्छ, जुन डार्विनको थ्योरीको मूल हो, त्यो जिनलाई कन्ट्रोल गर्छ, व्यक्त हुने कि नहुने, मल्टिप्लाई हुने कि नहुने, यस्तो खालको प्रोटिन बनाउने कि नबनाउने। भनेपछि अहिले आउँदाखेरि के हो भने हामीसँग जस्तो सुकै खालको जेनेटिक हाम्रो एबनर्मेलिटी या राम्रो पक्ष दुइटै भए पनि त्यो व्यक्त हुने कि नहुने भन्नेमा इमोसनल भावनात्मक जुन इम्प्रेसन हुन्छ, जुन मेडिटेसनहरूको पनि धेरै एक्सपेरिमेन्ट भएपछि के हो भने त्यसलाई त एउटा एउटा रोग ल्याउने, मानव डायबिटिज ल्याउने एउटा हाम्रोमा जेनेटिक हामीले बोकेर आएका छौँ। बुवालाई पनि डायबिटिज, आमालाई पनि जेनेटिक, हजुरबुवालाई पनि डायबिटिज भने म पक्का डायबिटिक हुने भन्ने जुन लाग्छ नि हामीलाई, किनभने जिन क्यारी गरेर आएको छ। तर हामीले मेन्टली त्यो भाइब्रेसन हामीले चेन्ज गरिदियौँ भने त्यो डायबिटिज गराउने जिन स्टप, मतलब स्विच अफ हुन्छ त्यसको, छ तर बल्दैन।
हजुर। हो।
त यो चिज चाहिँ अहिले प्रुभन भयो, साइन्टिफिकली प्रुभन भइसक्यो।
हो।
तर हामी कति शक्तिशाली छौँ त्यो मेन्टली।
उसले त्यही नै भन्यो हामीले। हजुर। हजुर।
त्यही भएर डार्विनको सित हामी अघि त्यही भएर भनेको यो सबै जुन सात पुस्ता सात ऊ भनेर यो छापहरू जुन भनिराखेका छौँ, गुणहरू, छापहरू र जेनेटिक मेटेरियल पनि पञ्चभूत त चाहियो नि, फेरि बिना पञ्चभूतको त हामी त्यो छापहरूको सङ्कलन गर्ने त कुरै आएन।
ठिक ठिक।
पहिला एलिमेन्ट्स अनि म्याग्नेटिजम, होइन? एलिमेन्ट्स अनि म्याग्नेटिजम, म्याग्नेटिजम मात्रै अनि एलिमेन्ट्स भएन भने के हुन्छ? यो त हाम्रो ब्रह्माण्डको सृष्टिभन्दा अगाडिको ऊ मात्रै हुन्छ, त्यो कल्पना हुन्छ जहाँ सबै पोटेन्सियल छ तर त्यो पोटेन्सियल व्यक्त गर्ने प्राणी छैन। त्यही भएर हामी प्राणी हौँ त जिन्स पनि हौँ, क्रोमोजोम्स पनि हौँ, अनि हामीमा त्यो वरिपरि जुन भावनाहरू छन्, क्यारेक्टर, गुण, छापहरू पनि छन्। त्यही भएर तपाईँले भन्नुभएको इभोल्युसनको कारण नै दुईटा हो, मेटेरियल पक्ष र भावनात्मक पक्ष, अथवा जसलाई संस्कारको रूपमा म्याग्नेटिक छाप भनिन्छ। त्यही भएर त्यो जेनेटिक रूपमा पनि हामी आयौँ, यो पनि दुईटालाई एकले अर्कालाई क्यान्सल गरेर हुन सक्ने सम्भावना छैन। तर के थाहा भयो भने यदि हामीसँग सबै सर्किटरी छ बत्ती बाल्नको लागि, तर हामीले स्विच अन नै गरेनौँ भने त्यो बत्ती बल्दैन। त्यो चाहिँ एपिजेनेटिक्स हो, लामार्किजम हो। तर हामीलाई बत्ती बाल्न मन छ, कुनै राम्रो चिज पनि त छ नि, सबै रोग त छैन, राम्रो चिज पनि छ, तर त्यसलाई पनि अफ गरेर राख्यौँ भने हामीले घाटा पायौँ। त्यही भएर डार्विनको पनि चाहियो, लामार्कको पनि चाहियो। योलाई चाहिँ अहिले नियो लामार्किजम भनेर धेरैले अगाडि बढाइरहनु भएको छ। तर जे जे नाम दिए पनि हाम्रो शरीर पनि चाहियो, मन पनि चाहियो, will power पनि चाहियो, त्यो बदल्न सक्ने र बदलिन्छ।
हो हो।
मेडिटेसन गरेरै रोगहरू सिद्ध्याएको त्यो तपाईँलाई थाहा छ, जो डिस्पेन्जाहरूको ऊहरू त्यो थाहा छ।
मेडिटेसनै रहेछ सर, हो। हजुर, हो। हो सर, उहाँले भन्नुभएको कुरा अहिले हजुरले यो लामार्किजम त मलाई थाहा थिएन होइन।
त्यो सबैले ला
अनि अब उसले इपिजेनेटिक्सको बारेमा अनि त्यसपछि यो मेडिटेसनले गर्न सकिन्छ, जेनेटिक भन्ने कुरालाई हामीले ओभरकम गर्न सक्छौँ भनेर उसले भनेको कुरा चाहिँ अहिले क्लियर भयो।
स्विच अफ हुन्छ त्यो।
सर मलाई एउटा क्लियर गर्ने, जेनेटिक सेन्टर र मूलाधार चक्र भने एउटै हो जस्तो मलाई लाग्छ, त्यो हो?
चक्र भनेर सम्बोधन गर्दाखेरि हामीले आकाश कण, जुन कति एकदम आकाश कणलाई सम्बोधन गरिरहेछौँ होइन, अनिखेरि जेनेटिक सेन्टर भन्दा हामीले म्याग्नेटिक सेन्टरलाई सम्बोधन गरिरहेछौँ। तर हुन्छ के भने सबै त थ्री डाइमेन्सनल सेन्टरमा घुमिराख्दाखेरि सेन्टर त हाम्रो शरीरको ऊर्जाको सेन्टर पनि मूलाधारकै वरिपरि सेरोफेरोमा पर्यो, म्याग्नेटिक सेन्टर पनि त्यहीँ पर्यो। हाम्रो यतिकै लेन्थ ब्रेथ सबै नापेर गऱ्यौँ भने पनि सेन्टर त्यहीँ पर्छ। त्यही भएर मूलाधार चक्र र त्यो ओभरल्यापिङ छ, ओभरल्यापिङ छ। बोल्दाखेरि हामी के भन्छ, हामी जुन चक्रको ध्यान गर्छौँ अथवा हामीले ऊर्जा लान्छौँ, त्यति बेला ऊर्जा मात्रै लान्छौँ, छाप चाहिँ त्यहीँ छोडिराखेका हुन्छौँ। मतलब जेनेटिक सेन्टर त्यही नै छ, त्यही नै छ, तर हाम्रो ऊर्जाको केन्द्र चाहिँ हामी सिफ्ट गर्छौँ माथि आज्ञा चक्रमा अरू उसमा। त्यही भएर ओभरल्यापिङ हो त्यो, यति नजिक जसरी हामी चेतना र शक्ति छुट्याउन गाह्रो हुन्छ त्यसै गरी, तर चक्र भन्ने बित्तिकै शक्तिमा हाम्रो फोकस भयो, यो छाप भन्ने बित्तिकै जेनेटिक सेन्टर भन्ने बित्तिकै म्याग्नेटिजममा हाम्रो फोकस भयो। त म्याग्नेटिजम त्यो तपाईँले जुन ऊर्जा जहाँसुकै लिएर जानुहोस् अथवा जहाँ ध्यान गर्नुहोस्, त्यो छापलाई तपाईँले मेहनत गरेर हटाउनु भएन भने त्यो त्यहीँ छ र त्यसको लोकेसन त्यही हो। कारण के भने हाम्रो रिप्रोडक्टिभ अर्ग्यान्स र सबै फ्युचरमा ट्रान्सफर गर्नुपर्ने कामहरू डिभाइनले हामीलाई त्यहीँ सङ्ग्रहित गरिदिएको छ। त्यही भएर ऊर्जा म्याग्नेटिजमको मूल केन्द्र र संस्कारको छाप चाहिँ त्यहीँ रहन्छ। त्यो भएर जेनेटिक सेन्टर भनेको केन्द्र मूलाधारकै वरिपरि हुन्छ, तर तपाईँले ध्यान गर्दाखेरि ऊर्जा मूलाधार चक्रबाट माथितिर सिफ्ट अथवा भनौँ एक्टिभ ऊर्जा चाहिँ माथि सिफ्ट गरेर ध्यान गर्नुहुन्छ। त्यो भएर ओभरल्यापिङ हो। जसरी चेतना र शक्ति छुट्याउन सकिँदैन, शक्तिको प्रभावबाट निस्किएको त्यो म्याग्नेटिजमलाई छुट्याउन सकिँदैन। बोल्दा चाहिँ हामी कुन आस्पेक्टलाई सम्बोधन गरिराखेका छौँ मात्रै फरक हो। बोलीचालीको भाषामा तपाईँले बुझिसक्नु भएपछि चाहिँ इन्टरचेन्जेबली युज गर्न पाउनुभयो, तर नबुझ्दाखेरि चाहिँ पाइएन, त्यो फरक हो।
साथीहरू, अब आजको यो सत्सङ्गलाई यही समाप्त गर्नको लागि अनुमति चाहन्छु। अर्को हप्ता अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.